चट्टानै चट्टानको बिचमा हैन, ठुलो पहाडमा झरिरहेको सेतो छङछङ बगेको झरना, यो चाहिँ जहाँ चाहिँ मेरो जाने धेरै पहिलेदेखि इच्छा थियो। यो ठाउँमा आज म पनि पुगेको छु, तपाईँहरूलाई पुर्याउँदैछु। र यो ठाउँ जानुको लागि हामीले यस्तो रुटहरू कभर गरेर गयौँ जहाँ चाहिँ स्वर्गभन्दा कमी छैन हैन। यस्तो ठाउँमा हिँड्दा जति हिँड्दा हिँड्दै थकानहरू पनि यस्तो नेचुरल प्रकृतिलाई हेर्दा नै थकान मेटिने के। अनि यस्तो ठाउँ हुँदै हुँदै हामी अगाडि कभर गर्दै गयौँ। बाटो भने पुरै फुल अफरोड होइन। अनि यस्तो साँघु खोला नाला तरेर हामीले 13 घन्टाको यात्रापछि हामी पुग्छौँ सुन्दर जहाँ आजको डेस्टिन रहेको छ पेम्बा गाउँ भन्दो रहेछ होइन। पेम्बा गाउँ एउटा सानो बस्ती, मजाको फेदमा होइन, अग्लो अग्लो पहाडको फेदमा रहेको बस्ती। यही ठाउँमा आज हामी जानेछौँ र तपाईँहरूलाई पनि लानेछौँ। सबैभन्दा सुन्दर दृश्य भएको ठाउँ माथि डाँडाबाट हेर्दाखेरि होइन कति रमाइलो छङछङ गरेर बगिरहेछ। सो हेर्नुहोला साथीहरू, इन्जोय गर्नुहोला। आजको भिडियो पनि अलिक लामो हुनसक्छ। त्यही हो ताप्लेजुङको फङफङे झरना। हेलो साथीहरू, अर्को एपिसोडमा चाहिँ हामी तयार भइसकेको छौँ यसरी होइन। यता चाहिँ जुत्ता मैले मजाले भिरिरहेको छु, यता वाटरप्रुफहरू सबै छ है, पन्चु सन्चुहरू। अब फेरि आज हामीले नेक्स्ट डेमा नेक्स्ट राइड गर्नु आँटेको छौँ होइन। अब हामीले हाम्रो मायालुहरूलाई चाहिँ यहाँ छोडेर जाँदैछौँ दुईजनाले चाहिँ होइन, गुडमै छोडेको थियौँ, अब भर्खर उठेर।
अनि मलाई चाहिँ
ओ यता फेरि हाम्रो लाउरे बा, आमामा लाउरे म त सोल्टिन।
के हो यार, खान्छ बिहार हुन्छ त्यार, के हो यस्तो?
ओके साथीहरू, नेक्स्ट डेमा हामीले बिगेस्ट एडभेन्चर गर्न गएका छौँ, त्यो चाहिँ अब सरप्राइज छ।
अब म लाउरे नभए पनि टाउरे हो।
ओके त अब बाटोमा भेटौँ अब। ल बाई बाई, हामी गएको है 2 दिनको लागि अब।
होइन, तपाईँ लाउरे भन्दा
ल
हस् ल बाई बाई। एक सलाम हान्दै नि त नि फ्याप गरेर।
ऱ्याट यार,
ल ल एक सलाम सलाम म चाहिँ दाइको सलाम ढाक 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 ढाक।
आमामा यो हो नि त। Okay done. ल साथीहरू, आजको राइड हामीले यहाँदेखि सुरु गरिसकेको छौँ र फर्स्ट राइडदेखि नै हामीले यस्तो सानसानो नेचुरल रिसोर्सेसहरूलाई सो गर्दै जान्छौँ है। यतिखेर चाहिँ बर्खाको कारणले गर्दाखेरि यस्तो रिसोर्सेसहरू चाहिँ थुप्रो नै पैदा भएको छ है, देख्न सकिन्छ रमणीय ठाउँहरू। र यस्तै रमणीय ठाउँहरूलाई हामी क्याप्चर गर्दै अगाडि बढ्यौँ है त। अब पारि जलजलै गएर फेरि हाम्रो अर्को नम्बरलाई पिकअप गर्नेछौँ, त्यहाँदेखि फेरि भेला भएर आज 4जना गइँदैछ। So let's see and enjoy. साथीहरू, गाउँघरमा चाहिँ यस्तो हुन्छ होइन, परसम्म अटो नजाने ठाउँसम्म यसरी पोका पतिलाहरू यस्तो बोकेर है तलतिर झर्दाखेरि चाहिँ यस्तो छ। अझै पनि नाम्लो सिस्टम छ, उहाँहरूले टक्क बोकेर जाँदै गर्नुहुँदैछ। तलतिर छोराछोरी होलान् है पढ्दै गरेको, उहाँहरूको लागि यस्तो दुःख गरेर पठाउनुहुन्छ। सो त्यही हो गाउँघरको अपडेट साथीहरू। ल हामी चाहिँ आइयो अहिले हामी जलजलेको हाम्रो नम्बरीको गाउँमा ठ्याक्क आइरहेको छौँ है। ठ्याक्क यहाँबाट झरेको छ, अस्ति हामी गएको थियौँ। Welcome and join गर्नु हाम्रो टिममा। चप्पल बोकेको छ कि छैन?
ल एक ल
चप्पल त बोकेन त।
ल फेरि भेट भएछ।
फाइनल्ली हामीले चाहिँ अब हाम्रो नम्बरी उत्तम स्पेसल गाई
स्पेसल गाइड हो नि त फेरि होइन? ल स्पेसल गाइड है आजको चाहिँ।
यहाँबाट अब हाम्रो
ल साथीहरू, यतिखेर चाहिँ यो पालि चाहिँ नि पोहोर पनि आइएको थियो केटाहरूसँग है, मेरो टिम लिएर। र त्यतिखेर चाहिँ रोड बनाएको थिएन यहाँनिर चाहिँ। र यसपालि आउँदाखेरि चाहिँ एक वर्षमा यति साह्रो विकास भइसकेको छ, रोड बनिसकेको छ मजाले। अहिले चाहिँ हामी औँसी डाँडामा प्रवेश गर्न लागेका छौँ। Let's see औँसी डाँडा। पोहोर चाहिँ अब एकदम हिलोहरू भएको कारणले गर्दाखेरि धेरै टाइम लागेको थियो, तर यसपालि चाहिँ टाइम पनि लागेन नि त। छिटो आइयो। पोप्लावाङ बजार। ल औँसी डाँडा यहाँ स्कुलहरू है। पोहोर भन्ने यहाँदेखि चाहिँ यस्तो डरलाग्दो अफरोड थियो, हिलो है। र यसपालि चाहिँ छिटै नै कभर हुने रहेछ। हाम्रो मोटु भाइलाई ल्याउँदा चाहिँ पोहोर यति बिजोग भएको थियो यो बाटोहरूमा। र मोटु भाइ हेर है, पोहोरको बाटो यस्तो दामी छ यहाँनिर, रुँदै हिँडेको थियो क्या बिचरा। यो बाटो हो याक्रुङ झर्ना जाने होइन। अनि पोहोर चाहिँ लास्टै माया लाग्दो कहानी क्या यहाँनिर चाहिँ।
हाम्रो मोटु भाइ लडेको ठाउँमा ठ्याक्कै आइयो साथीहरू अहिले चाहिँ है। यो ठाउँमा चाहिँ ऊ त्यो ठाउँमा चाहिँ लडेको थियो पोहोर हाम्रो मोटु भाइ है। अहिले चाहिँ हामी लगभग तल फेदीतिर आइपुगेछौँ है। अब यहाँदेखि है त्यो पारीको डाँडा चाहिँ चर्लक्क काटेर जानुपर्ने रहेछ है। बाटो चाहिँ यस्तो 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 खालको रहेछ। अनि यो गाउँ चाहिँ फर्स्ट टाइम मेरो इन्ट्री हो है, कति रमाइलो। अब यहाँ कोया खोला, कोया खोला पनि खतरै रहेछ है। ल सो फिसिङ लभर भएर चाहिँ यहाँको होइन नम्बरीहरूसँग सोधसाध गर्दाखेरि यहाँनिर चाहिँ अब असला माछा चाहिँ ठुल्ठुलो पाइन्छ अरे। अनि भन्छन् यहाँ सोर्दाखेरि पनि आउँछ भनेर चाहिँ होइन। त्यस्तो ठाउँहरू यो चाहिँ गतिलो गतिलो र यस्तो ठाउँहरू घुम्दा, नेचुरल ठाउँहरू घुम्दा यति मजा आइरहेछ। र यतिखेर चाहिँ अलिक माथि चाहिँ जाडो भइरहेको थियो है, यहाँ चाहिँ अलिक गर्मी गर्मी भइरहेछ नि है।
गर्मी हुन्छ नि यहाँ।
फेदी भएर गर्मी भएको होला। अनि दोभान भन्ने चाहिँ कता अझै पारी हो?
यो डाँडा काटेर जानु पर्यो।
दोभान पुगिसकेपछि हामी फङफङ्गे झरनाको नजिक नजिक पुग्यौँ भनेर सोच्दा
आमामामामा। ल साथीहरू टाढो रहेछ है, अझै पनि हामी जाँदैछौँ, लाग्यौँ अब अगाडि। ल यो क्या भइरहेछ होल्डिङ। अहिले चाहिँ हामी सङ्क्रान्ति बजारमा होल्ड गर्ने भयो लन्च ब्रेकको लागि है। यो देखिहाल्नुभयो अघि एकदम यो चाहिँ लेक एरिया जस्तो रहेछ है। अब यहाँ हामी लन्च ब्रेक। खाना पाकिसकेको छ?
खाना बनिराखेको होला।
ओ my God.
Finally खाना यता हाम्रो बिहानको लन्चको देखाएको।
हो रैसी पनि दिने हो, रैसी पनि दिने हो। ल साथीहरू अब हामीले यहाँ लन्च ब्रेक गर्दैछौँ है। आज चाहिँ के को हो यो सा चाहिँ?
सुरु भयो अब यो लोकल।
यो चाहिँ एकदमै त्यो नौसिंगे भन्ने सुनेको छ, नौसिंगे भाले
ए ल है वासा छ है, वासा के भन्छ लिम्बू भाषामा चाहिँ?
वासा
वासा नै भन्छ नि,
भाइ ल साथीहरू वासासँग आज हामी यहाँ
वासा नै त
नौसिंगे भालेको सुपसँग
मजाले पलेटी मारियो है साथीहरू। ल आम्बो डल्लै पनि त्यस्तै कडा छ।
तेह्रथुमको आठरे गाउँपालिकाको
तेह्रथुमे नौसिंगे भालेको साथमा चाहिँ खप्पा खाएर चाहिँ फेरि यहाँदेखि बाटो लाग्नुपर्ने छ साथीहरू। ल सुरु गऱ्यौँ हामीले अब ख्याम ख्याम मजाले।
नौसिंगे भालेसँग
कडा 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 यसले पनि दिन्छ है फेरि
दामी।
लोकल हो नि त, कडा छ नि यो
नौसिंगे भाले।
अखबारी खाएको कडा रहेछ।
भाकल गर्दा त्यो अर्कै खालको भाकल गर्दा पनि यो हुन्छ यहाँ मजाले। हेत्तेरिका यो नि त यस्तो गलेको बेला दिनु त आम्बो।
रायोको सागसँग
लास्टै मिठो छ हौ। थप्पी थप्पी खाएर पनि सक्यो। टेस्टीको पनि महा टेस्टी, पानी नै मिठो भएर होला नि। ल खाइसक्यो साथीहरू, अब चाहिँ हात चुट्नु भएर चाहिँ हात चुटेर धोएर चाहिँ फेरि लाग्नुपर्छ हामी। ल खाना खाएको ठाउँलाई चाहिँ अब होइन हामीले छोड्यौँ। अब यहाँदेखि लाग्दैछौँ हामी तर बोगडी चोक अरे, बोगडी चोकदेखि कहाँ बब्लिङ बाटो छ अरे, दाहिने बायाँ कता जानुपर्ने। आहा मौसम पारी खुलेर चाहिँ यति रमाइलो भइरहेछ। एक घन्टाको राइड गऱ्यौँ होला हामीले है। आम्बो यो गाउँहरू पुरै चारेर चाहिँ आइसक्यौँ। यति पल्लो डाँडादेखि आएको है। तल चाहिँ तम्मर नदी बगिरहेछ सलल परेर। अब हामी यता लाग्दैछौँ फेरि नयाँ नौलो गाउँको है। रमिता हिँड्दै नजरा लिँदै त्यो माथि डाँडा काँडा रमाइलो त लागिरहेछ, तर ज्यान चाहिँ गलेर केही छैन क्या। यस्तो अफरोड बाटोहरू कि बिचबिचमा मैले सुट गरिनँ है, त्यही हो। ल है दुःख गरेर आइपुग्यो है। अब चाहिँ पोमु केछाङ, पोमु गाउँ हो बाजे यो चाहिँ? पोमुहरू मात्रै हुनुहुन्छ यता चाहिँ? ओहो तेह्रथुम छोडेर अब चाहिँ हामी ताप्लेजुङको उसमा भूमिमा पाउ टेकिसकेको छौँ है। यहाँ चाहिँ अलिकति हामी अलमल भयो, किनभने हाम्रो राकेश नम्बरीको बाइक फेरि बिग्रेर हामीले एक घन्टा जस्तो अलमल भयो। र ताप्लेजुङको भूमिमा हामी अहिले राइड गर्दैछौँ। यहाँदेखि अब केही बेरमा हामी दोभान पुग्नेछौँ। ल तल दोभान हिँड्दै गरेको है। अहिले चाहिँ हामी तल तल छौँ, तल तम्मर नदी बगिरहेछ।
र यो डाँडाको टुप्पोमा चाहिँ ताप्लेजुङ बजार, ताप्लेजुङ बजारलाई हामीले पछ्याउँदै हिँड्छौँ। ऊ त्यहाँ ताप्लेजुङ छ है। र यतादेखि पानीले त खतरा पछाउला जस्तो, आमामा कत्रो पानी आयो पारिबाट यार। अघि आउँदा आउँदै पानी परेको थियो है, अनि कति नराम्रो पानी फ्याँकेको यसले, आमामा। अँ त्यसले गर्दाखेरि रहेछ हामीलाई चाहिँ कठिनै उकालो पऱ्यो यो चाहिँ। यस्तो खतरा उकालो रहेछ, दाहिने बायाँ भयो भने गइयो है खोलामा फेरि। आमामामा, यस्तो पो हुन्छ बाटो, यस्तो उबाड खाबड लानु पर्ने, ठाडै चढाउनु पर्ने ल। अँ आमामामामामामा चढियो एकमा तेल भयो है। सल्को बाटोमा त गाह्रो हुनेछ। उफ
कस्तो रहेछ बाटो?
हे तेरि कडा है।
अन्त केटाले त बाइक
अहिले हामी दोभानमा पुग्न आँट्यौँ। दोभान पनि एक प्रकारको रमाइलो ठाउँ रहेछ है। माथिदेखि हेर्दा झनै रमाइलो, मजाको बस्ती, ठ्याक्क बसेको, चारैतिर डाँडाले पुरा अग्लो अग्लो डाँडाले घेरेर चाहिँ ठ्याक्क टार रहेको ठाउँ रहेछ यो चाहिँ दोभान। हामी त्यहाँबाट जानुपर्छ होला सायद। अब हामी दोभान बजारमा आइसक्यौँ है। यो चाहिँ मेरिङदैन 3 दोभान बजार ताप्लेजुङ रहेछ। यहाँ अब हामी केही खाजा खान्छौँ है। बिहानदेखिको हिँडेको हिँडेको हिँडेकै छौँ। अँधेरो जिन्दगीमा है खाजा खानुपर्छ साथीहरू। अब खाजा खाउँ है। तर खाजाको साथमा यसले चाहिँ के 60को हान्दैछ के हो कि र?
खै निकाल न लोकेश।
ओहो, यो हो नि त एडभेन्चर भनेको। त्यो तल खाना खाइसकेको थियौँ है, खाजा खाइसकेर चाहिँ हामी हिँडेको हालत चाहिँ यस्तो छ, बाटो चाहिँ राम what is this बाटो यार। त्यही भएर चाहिँ मैले चप्पल लाएर आएँ साथीहरू। ल ओहो, के हो यो, यो के हो बाटो हो यो? आमामामा, केही रहेन लुगाहरू चाहिँ सबै। राम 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 राम। यो गाडीहरू पनि यही कारणले गर्दाखेरि होल्ड भएको होला। यस्तो छ अन्त आमामामा यार। ल ल ल ल ल, हट तेरिका, ट्र्याक त पछाडि घुम्छ यार। यस्तो पनि हुन्छ बाटो। बाटो त थर्ड क्लास रहेछ त यता झन् यार। त्यो मजाले आएको तल तलबाट त यार। यहाँ त फाँक छ।
मिल्नुपर्छ होला।
यता अरे यस्तो बाटो साथीहरू, यस्तो बाटो है। त्यो ट्रकहरू यहाँ फसिरहेछ, त्यहाँ पर फसिरहेछ पुरै। अनि जेसिबीले निकाल्ने कोसिस गर्दैछ। अनि आम्मामा के हो यो हालत यस्तो छ। अब हामी यता जानुपर्ने छ र। ल ल ल फस्यो है, हिलोमा फस्यो, बाटो छैन अब। एउटा छोरा एकछिन एकछिन, लु ठेल ठेलो ठेलो, समाति राख ल लु। अरे के हो यार, कता घुम्छ हौ ह्यान्डल पनि। फेलौँ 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 फेलौँ,
यतापट्टि हान न, अफ गर त तान गाडी।
ल ल ठेलो ठेलो। गाह्रो।
निकालेँ है मैले त। ल त्यहाँ चाहिँ यति नमिठो फस्यो कि तिनटै बाइक फसेर चाहिँ यस्तो ठेलठाल गरेर निकालियो बल्ल बल्ल है। हालत चाहिँ यति खस्ता भएको छ। यहाँ तल दोभानदेखि अलिक माथिसम्म चाहिँ यति गाह्रो, यस्तो हिलो बाटोमा चाहिँ होइन यति गाह्रो पऱ्यो हामीलाई। र यहाँनिर एकदम रात पनि पर्नु आँटेको छ। हेरौँ आज हामी कहाँसम्म पुगिन्छ, बास बस्ने ठाउँहरू कस्तो के कस्तो छ त्यो त हामी सबै अननोन छौँ अहिले होइन, सोध्दै जानुपर्ने छ। हाम्रो स्ट्रगल जर्नी चाहिँ इन्डिङ हुनु आँटेको छ। त्यो कुहिरो लागेको ठाउँमा पुग्नुपर्ने छ हामी। अब यहाँदेखि अब लगभग 1 घन्टाहरूमा पुगिन्छ होला।
फेदीमा पुग्नुपर्छ, कुहिरोको फेदीमा।
हाँ ए हो, आम्मामा धेरै टाढो रहेछ साथीहरू, तलबाट जान्छ ल। ल हो बाटो त खतरा आयो है। आमामा यत्रो झर्ना नै खतरा खोज्छ हामी जस्तो यार। यो झर्ना हो यो। दुईजनामा अलिक अप्ठ्यारो हुन्छ है, त्यो पनि कोसिस गर्छु। ल है परमेश्वर भाँचिन्छ है। कडा। What is this? ओहो वाउ, आम्मामा हावा त कडा छ त, यत्रो सानो पुचुर्के घर, हावा त कडा छ त हौ। वाह अति सुन्दर छ माथिबाट बगिरहेको है। यस्तै चिजहरू चाहिँ हामी हेर्दै रम्दै अगाडि बढिरहेको छौँ। यस्तो ओभर मजाको फिल भइरहेछ। वाह यार, यो चाहिँ बाहुबलीको फिल्मको हुन्छ नि त्यो टाइपको झर्ना हो कि के हो, यति राम्रो। साथीहरू 9 घन्टाको कन्टिन्यू राइडपछि हामी रात परिसक्यो अहिले है। बाटो यस्तो छ, अलिकति दाहिने बायाँ गयो, खतम छ जिन्दगी। आमामामा कहाँ भयो आज त। साथीहरू अब चाहिँ ठुलो नदीको ब्रिज आयो। यो चाहिँ अँधेरोमा कता कता है, भोलि हुन्छ यसको रिभ्यू चाहिँ। तेरिका अझै पनि हामी हिँड्दैछौँ है। यो के हो के बाटोमा? What is this guys? ओहो ओहो कडा छ त है बाटो, बाटोमा यस्तोले त उडाउँछ है। ओ डुबाई ओ,
जुत्ता त नयाँ भइगयो नि।
यत्रो राति भइसक्यो, पुगिँदैन त अझै 8 बज्नु आँटो। ल जिन्दगीको बोल्टोमा है यसरी पहिलो बत्ती चाहिँ भेटियो है। यसरी बत्ती बलेको घर देख्दाखेरि चाहिँ यस्तो आनन्द हुँदो रहेछ। आम्बो यत्रो जङ्गलभित्र त्यही पनि यस्तो बाटोमा है। यो चाहिँ हाम्रो लागि एकदम खतरनाक यो एडभेन्चर भयो होइन। अहिले हामी ट्याक्कै 12 घन्टामा चाहिँ आइपुग्यौँ। अनि यस्तो यो देख्दा चाहिँ परबाट बत्ती देख्दा चाहिँ यस्तो आश लाग्ने के, आमामामा खतरा आश लाग्ने। त्यही भएर चाहिँ अहिले हामीले बाइक पार्किङ चाहिँ यहाँ गरिसकेको छौँ र होटलमा यहाँ कुरा गऱ्यौँ है। अनि यो पाएको छौँ। चल भाइ चतरा, अब गाउँले होटल चाहिँ यस्तो हुन्छ है साथीहरू। ल यस्तो रिलिफ हुन्छ यहाँनिर यस्तो पाउँदाखेरि चाहिँ आनन्द छ। ल ल हाम्रो चट्ट परेको 5 स्टार होटल चाहिँ यहाँ छ है। यहाँ दुईजना सुत्छौँ, यहाँ दुईजना सुत्छौँ। बल्ल रात आयो, बल्ल रात आयो, आहा आनन्द आनन्द हुँदो रहेछ बस्दाखेरि यार। यो वासा चाहिँ स्पेसली हाम्रो लागि है, उहाँहरूले तयार गर्नुहुँदैछ। अनि यता फेरि अर्को दामी कुरा छ, हाम्रो जहिले अर्ग्यानिक चिजहरू खाइरहेको हुन्छ नि त। अनि यहाँ दाजुले चाहिँ वाचिप्पा बनाउनु हुँदैछ। वाचिप्पा बनाउनु भएको नि हो?
हजुर, वाचिप्पा र।
ल साथीहरू, वाचिप्पा खायो भने चाहिँ आज हामी दिनभरि हिँडेर थाकेको चाहिँ चट्टै निको हुन्छ होला होइन। यो स्पेसल तरिकाले उहाँले चाहिँ वाचिपा बनाउनुहुन्छ। वाचिपा चाहिँ स्पेसली खुट्टा र उयसको हुन्छ होइन, सानो सानो हड्डीहरूको। दामी। अब हामी एकछिनमा चाहिँ रिलिफ हुने रहेछौँ वाचिपा र यहाँ फेरि यसको झोल खाएर है लोकलको।
सुप हालिदिनु न अलिअलि।
दामी। हजुर सुप हालिदिनु ल, दामी साथीहरू। योसँग खाँदा कस्तो होला भरे डल्ले।
रमाइलो।
ल साथीहरू, अब यहाँ आइसकेको छ ब्याम्बो है।
यहाँ आफ्नो आफ्नो भ्लग बनाउनुको लागि आफ्नो आफ्नो यिनीहरू
मधेसमा चाहिँ ब्याम्बो भन्छ यसलाई चाहिँ।
यो चाहिँ अगाडि राख न, अलिकति परिवर्तन राखेको छु।
अनि यो चाहिँ म ताप्लेजुङमा एन्ट्री गरेपछि के के गर्नुपर्ने अरे है?
तङबा सिकुटी।
साथीहरू, ताप्लेजुङमा एन्ट्री भएपछि चाहिँ यो तम्बा र होइन सुकुटी चाहिँ खानु चाहिँ मस्ट है, नेसेसरी भन्छ हाम्रो लिम्बू कल्चरमा होइन त।
यो अर्को
प्रायः किन भन्छ भने यहाँ चाहिँ प्रायः जसो लिम्बूहरू नै हुन्छ नि त। यहाँ चाहिँ जाडो जाडो छ है, तातो पानी चाहिँ आम्मामा यहाँ आइसकेछ मजाको, कति ठुलो यार यो त है। ल साथीहरू है, आजको शाम है, यो के को नाम अरे?
यो तङबा र सिकुटीको ताप्लेजुङको फेमस।
ताप्लेजुङको तोङबारा
ताप्लेजुङको तोङबाको नाम। रेडी गो चेज। आम्बो मजा आउनु भयो आज, थकी चाहिँ एकदम पुरा हुने भयो साथीहरू।
जब जब ताप्लेजुङको नाम आउँछ, तङबा र सिकुटीको नाम जोडिएर
चिप्पा राई भाषामा
साथीहरू जसरी होइन वाचिप्पा भन्ने चाहिँ हाम्रो राई भाषामा भनिन्छ, लिम्बू भाषामा के भन्छ अरे?
अम्युक हो।
अमयुक अरे। आम्मामा अमयुक। ल वासा त वासा नै भन्दैछ लिम्बूले होइन, तर वाचिप्पालाई चाहिँ अमयुक भन्दो रहेछ।
वासा अम्युक।
आम्मा दामी बनाइदिइसक्नु भएको छ है। ल वाचिप्पा अमयुक, लिम्बू साथीहरूले बुझ्नु है आफै, अब अरूहरूले त बुझ्नुहुन्न होला।
अम्युक खाने कि नखाने भन्नु नि।
अरूहरूले त बुझ्नु होला। अमयुक होपी के के भन्छ, के भन्छ?
अम्युक हो पी भन्दैन।
सबैजना लिम्बू है तिनजना, अनि म मात्रै राई भएको छु यहाँ चाहिँ। अनि यहाँ हामी योसँग खाँदैछौँ र ब्याम्बो चाहिँ स्टिल है, यहाँ चाहिँ रनिङ भएर छ, 3 वाटर भएपछि मात्रै म खान्छु।
यो चाहिँ कस्तो होला फेरि, पसिना निकाल्छ नि यसले त,
अब दामी, यो त मेरो फेभरेट हो नि फेरि। अब ल
पसिना निकाल्छ नि त।
डोलेको छ नि।
अनि हाम्रो सानो भाइले आज सानो भाइले बिहान सिनमा धेरै क्यामराम्यानको उयो काम गरेको छ है। अनि ऊ पनि अब एडभेन्चर लभरै भन्छ है, उसले चाहिँ हामीसँग धेरै सामेल हुने ऊ इन्ट्रेस्टेड भएर चाहिँ आज आएको छ। कस्तो फिल भयो आज अन्त?
आज राम्रै फिल भइरहेछ।
आम्बो, मेरो राइड कस्तो लाग्यो?
दामी,
मेरो राइड राम्रो कि सानो बाबुको राइड राम्रो?
सबै राम्रो।
कस्तो चलाक क्या,
प्रश्न चिन्ह।
राम्रो।
चलाक छ चलाक। ओके, र लोकेसन अनुसार मैले ल्याङ्ग्वेज चेन्ज गर्न चाहेँ है। अम्युक होइन उत्तम, ल अम्युक टेस्ट गरिदिउँ न त।
अम्युक लिम्बू कुरा होला।
वाचिप्पा मेरो भाषामा, अम्युक लिम्बू भाषामा, किनभने यहाँ लिम्बू गाउँमा धेरै छ है।
वाचिप्पाले लिम्बू भाषा, लिम्बू भाषामा।
सुप चाहिँ अलिकति उब्रेको रहेछ है।
दामी है, मिठो बनाउनु भएछ
यता हाम्रो
होइन। तपाईँहरू पनि खानु है त्यो, म त हुन्छ भयो, दाल छ नि त।
सुप खानु ल अलिकति।
उहाँहरूले पकाउनु भएको thank you, तपाईँले धेरै राम्रो मिठो पकाउनु भएछ है।
दामी।
धन्यवाद तपाईँहरूलाई है।
मिठो क्या एकदम हामीले, तर ब्याम्बो सकेको छैन फेरि। अहिले हामीले भात खाएर आइसक्यौँ है। भात खाएर आए पनि हामीले यो छोडिदिनु है, किनभने हामीले यहाँ दुई पानी मात्रै लाग्छौँ, यो चाहिँ 4 पानीसम्म हुन्छ है साथीहरू। ल ओके, इन्जोय गलेको छौँ त हामी है, छोड्नु हुँदैन।
ए दामी दामी
यो चाहिँ एकदम टाइट है फेरि। आम्मामा, ल ल सलिड, ल
दामी। यसलाई चाहिँ यसरी चुस्नुपर्छ है।
ओभर हुन्छ नि।
ल खाँदै बसौँ ल। आमामामा, हिलेमा मात्रै देख्न सक्नुहुन्छ है साथीहरू यस्तो चाहिँ। ल
हिलेमा चाहिँ स्ट्याच्यु, या चाहिँ रेल देख्नु पर्छ।
ल डनमा है साथीहरू,
यो अलिक लाए।
तातो पानी हालेर झन् दामी भएछ है। हेलो साथीहरू, गुड मर्निङ है। हिजो कतिखेर सुतिएछ थाहा पनि भएन है। अहिले साथीहरू उठेर गइसकेँ। यतिखेर चाहिँ बिहानको 5:30 भइसकेको छ होइन। अब झ्यालबाट फेरि मायालाई बोलाउँदा भने कस्तो दामी सुन्छ। आम्मामा, यो के हो? भिरमौरीलाई भिरकैतिर, भरमौरीलाई घरकैतिर स्वाँ गर्दा चाहिँ यहाँ राति यहाँ तल रहेछ है। यत्रो ठुलो पहाड, हामी चाहिँ यो ठाउँ बसेको थियौँ है। यहाँदेखि यस्तो रेलिङबाट हेर्ने ठाउँ रहेछ। अनि यताको नेचुरल ब्युटी चाहिँ कत्रो ठुलो ठुलो पहाड है। आमामामा, झरना बगिराखेको छ मजाले त्यहाँनिर। सो हिजो हामी बसेको भनेको यहाँनिर हो होइन। अनि यहाँदेखि झरना चाहिँ त्यहाँ झर्र झरिरहेको छ।
अर्को पनि फल्स त्यहाँ पर रहेछ, सानो फल्स। अनि यस्तो दामी फेदीमा चाहिँ है, त्यहाँ टुप्पो टुप्पोमा घर कसरी जान्छ, त्यहाँको मान्छेहरू कहाँबाट जान्छ है। अब हामी हाम्रो हाइकिङ स्टार्ट भइसकेको छ यहाँबाट। ल जाउँ अब। यहाँबाट चाहिँ हामी सिँढी चाहिँ एकदम तैनात रहेछ नि त यहाँदेखि। अनि यो सिँढी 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 भएर जानुपर्ने छ। सो यहाँबाट चाहिँ है, हिजो राति हामी यताबाट आएको, यतै बिजोकले आयो हिजो राति है। यही हो यो हाइकिङ लभरलाई चाहिँ नि जहिले पनि फेरि मिल्दो रहेछ हाइकिङ गर्नु चाहिँ है। हाइकिङ चाहिँ फेरि मेरो लागि बेस्ट हो नि त यस्तो ठाउँहरूमा। अनि चप्पल लिएर चाहिँ एकदम राम्रो गरेको हिजो मैले बाटोमा भिज्दै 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 जुत्ताहरू सबै साथीहरूको हिलै हिलो भयो।
गम्बुट चाहिँ ल्याउनु पर्ने रहेछ हिजो। म त लाउँ कि त भन्दै थिएँ कि फेरि अलिक ऊ हुन्छ होला भनेर चाहिँ नलिएको क्या।
ल है साथीहरू, अर्ग्यानिक भिलेज भनेको यस्तो हुन्छ है यहाँनिर। ढिक्की ल अझै पनि चालु रहेछ त नि, ढुङ्गामा ओखली बनाएर चाहिँ ढिक्की रहेछ है।
देखि।
आमामामा,
यो यसो गर्ने
कतै गति परिन्छ कि बा ढिक्की चढाएर दाहिने खुट्टाले। आमामामा, ल
ल ए ल
ए
यसरी चलाउनु पर्छ है।
यो है यो साथीहरू यस्तो छ, यो चामल बनाउने हो नि, फेरि चामल बनाउने मेसिन।
भयो भयो भयो।
ओके जाउँ अब
चुच्चो रहेछ कि
मासतिर लागौँ अब।
अब
आऊ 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 सानो भाइ आऊ।
धारा।
हाम्रो सानो भाइ पनि हामीसँग टिममा सामेल भइसकेको छ नि त आज।
लिन्छु।
ल दामी रहेछ त बाटो त नि, माथि होला भनेको चाहिँ यता रहेछ।
बाटो
बोजू भर्खर उठ्नुभएछ घरमा है। बिहानै पखेको यसरी हिँड्नु, यो चाहिँ लाइक पिटी जस्तो पनि हुन्छ नि त।
यहाँ अहिले प्रत्येक ठाउँ त्यता मात्रै कहाँ देखेको उता हेर्नु, त्यो खेती नै गरेर।
हो तेरिको कडा मजा आउँछ यस्तोमा हिँड्नु चाहिँ। हेर्न जति माथि गयो त्यति यहाँदेखि चाहिँ रमाइलो हुने रहेछ नि तलभन्दा। आमामामा, मासतिर जाँदै गर्दा पनि यता गाउँ पनि रहेछ, अलिअलि बस्तीहरू, पातुलो बस्तीहरू देख्न सक्नुहुन्छ। बिहान बिहानै सास फुलाउनु पाउँदाखेरि अलिकति हेल्दी पनि हुने भयो।
नेपालले चाहिँ निम रहेछ हौ मेनी राकेश।
हँ के रहेछ?
लिम्बू कुरा एउटा नेपालीले चाहिँ लिएर छ नि भटमास
ए यो अनि यो पनि छ है।
ठुल्ठुलो कोसा दाना हुन्छ क्या यसको।
अँ अलैँची बारीबाट चाहिँ सेट यतापट्टि घर, कति रमाइलो घरमा आइपुग्यौँ हामी। रमाइलोको त कुरै नगरौँ। अहिले त्यो झन् कालो कालो पनि भएर आउला जस्तो आकाशबाट चाहिँ फेरि पानी गर्जिनु आँटे जस्तो छ।
पानी चाहिँ नआउन उतातिर खुल्ला छ नि त, तर यहाँ त केही भर्न सकिँदैन नि। एक पातीको 500 रुपियाँ लाउँछ क्या।
यो अलैँची एक पाथीको 500, यसपालि चाहिँ अलिक
अँ पोहोर पोहोर काँचो यसपालि चाहिँ 700 800 लाउँछ
हो त्यो कडा रहेछ।
त्यस्तो।
ल अब चाहिँ हामी नेरो नेरो पुग्यो जस्तो लाग्दैछ झर्ना पनि अन्त नि।
कहाँ कहाँ आउँछ
त्यो पारी रोडै जाँदो रहेछ नि त, त्यो रोटै रोड त्यो गाउँ जाँदो रहेछ माथि। त्यो होइन पुरा त्यो त लेकै पर्छ होइन त्यो माथि त।
अनि
हो तेरिका। ल है अब चाहिँ भन्ला जस्तो सता जति हिँडे पनि आउँदैन त हौ। आऊ त
आइपुग्नु आँट्यो होला।
यो चाहिँ हेर्न टु मेन्टेन्स राइफल पोस्ट जस्तो छ त यार। दुश्मनहरू उतादेखि आयो भने यतादेखि हामीले राइफल ट्रेन्च बनाएको यो चाहिँ फेरि त्यहाँदेखि हामी फायर गर्छौँ पिन डाउन गरेर है। डोमिनेटिङ हाइटमा छ नि त। बुटुङ टुङ बुटुङ टुङ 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 ट्रेगर प्रेस गर्छौँ है त्यहाँ चाहिँ हामीले।
अलैँची त
ओ छिटो तल खोला बगिरहेछ गरेर र हामी अब पुग्नु आँट्यौँ त्यो ठाउँमा चाहिँ।
उनीहरू ओ माथि गाउँ कस्तो मजा गरेको थियो।
यताबाट आवाज आउँदैछ
टाढा टाढा जाने
सो गरेको।
पाँच ठाउँ सङ्खुवासभा उता के अरे ताप्लेजुङ त्यस्तो खालको त्यो
आमामामा कत्रो आवाज गरेको है। फाइनल्ली साथीहरू, फाइनल्ली। अम्बो कत्रो हौ, यस्तो ठाउँमा पनि बेस्ती छ है साथीहरू टोइलेटको। अलिक सरसफाइ गरेर जानु होला यहाँ चाहिँ, जसले पनि टोइलेट गर्नुहुन्छ। भो
दामी
लाइफमा होइन
दामी दामी दामी।
एक्सपिरियन्स गर्नु पायो यस्तो एडभेन्चरमा चाहिँ होइन, यस्तो रमाइलो, यति ठुलो झरना रहेछ यो चाहिँ।
यति रमाइलो, यति खुसी लाग्दो झर्ना है। आम्मामा
आवाज फेरि कस्तो कडा हानेको है, खुङ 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 गरेर त्यही भएर त्यत्तिकै खुङ खुङ गरेर नभएको रहेछ क्या। खुङ खुङको आवाजै निकाल्दो रहेछ नि त्यहाँदेखि आमा खुङ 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 टाइपको क्या। त्यही भएर चाहिँ है आमा यसको बाफले गर्दाखेरि अब नुहाउनु पनि नपर्ने रहेछ, आफै नुहाइने रहेछ। सोलिड। ल हामी अब नेर नेर जाँदैछौँ नजिक नजिक है। माथिको उयसले चाहिँ कडा हानिरहेको छ।
हावाले पुरा।
जुका चाहिँ फेरि कमै छ र, जुका पनि हेर्नुपर्छ, चेपचापमा हान्छ। पानी परे जस्तो फिल हुँदैछ यहाँ त। आमा यो पानी होइन साथीहरू, यो पानी होइन, यो पानी होइन, सिलम साकमा। वाउ, डमरू बजाऊ, डमरू बजाऊ। ल पूजा गरौँ है, पूजा गरौँ ल। आम्बो
पूजा गर्ने ठाउँ लिम्बूहरूको।
यतिखेर चाहिँ होइन यसमा चाहिँ पुरा ऊ भइ पनि रहेछ नि त। म पानी पुस्दै, क्यामेरा पुस्दै, सर्ट गर्दै है। आमा पुरा भिजिसक्यो अब चाहिँ। हो।
भाइ कस्तो लाग्यो तिमीलाई आज?
आज रमाइलो लागिरहेछ र चिसो चिसो लागिरहेछ।
ओ हाम्रो ताप्लेजुङको होइन झर्ना एक्सप्लोर पछि अब यहाँ हामी ब्रेकफास्ट गर्दैछौँ। ब्रेकफास्ट गरेर फेरि हामी लाग्नुपर्ने छ। हिजो जस्तै राति नपरोस् भनेर चाहिँ भन्दा पनि अब 8-9 बज्नु आँट्यो। हेरौँ म कतिको टाइम कभर गर्न सकिन्छ।
9 बज्यो नि।
वा सलेट।
यता शङ्खसभा नि।
कता?
यता।
यो शङ्ख छ हो?
अब तेह्रथुम।
वाह।
यो तेह्रथुमबाट ऊ माथि माथि ऊ देखिन आँटेन।
रातको मौसममा एक्सिडेन्ट साथीहरू है, केटाहरू आइरहेछ। यहाँ चाहिँ राति एक्सिडेन्ट भएर मेरो चाहिँ भङ्ग लडे, बाइक लडिरहेछ है, यत्तेरी गाह्रो छ। ल साथीहरू 37 आवर्स है, 37 घन्टामा हामी अहिले यहाँनिर घरमा आइसक्यौँ। अहिले चाहिँ रात पनि परिरहेछ। 37 घन्टामा हामीले त्यो कभर गरेर आएको छौँ। त्यही हो, बिजोग भएर चाहिँ होइन म चाहिँ 4 पल्ट जस्तो लडेँ है। अनि योहरू यत्तिकै छ यहाँनिर, लुगा यत्तिकै बाहिरै छ। अब म टक्क भित्र बस्नु पऱ्यो, अब चाहिँ उठिँदैन होला भोलि चाहिँ है। यस्तो बिजोग भयो। 37 घन्टाको चाहिँ हामीले यो एडभेन्चरलाई होइन सक्सेस पारेर आएको छौँ। सक्सेस भन्दा नि के सक्सेस भन्नु, 4 पल्ट जस्तो चाहिँ लड्यो होइन डाउनहिलमा। रात पनि परेको थियो होइन, हुस्से लागेको त्यस्तै, खुट्टा पिल्सिरहेछ पुरै निलो भएछ यार। ल